चुनावले खुस्कन लागेको गठबन्धनको गाँठो देउबाको बोलीले कसिलो। गठबन्धन गरे मात्र स्थानीय तहको निर्वाचन, प्रदेश र केन्द्रमा सरकार बनाउन सकिन्छ, प्रधानमन्त्री देउबा। चुनावी गठबन्धनको पक्षमा देउबा, एमाले विरुद्ध मिलेर जाँदा मात्र काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने दावी। नेपाली काङ्ग्रेसका नेताको बोलीप्रति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आपत्ति, गठबन्धन चुनावसम्म कायमै रहने निश्चित। यस्तो छ दलहरूका आआफ्नै रणनीति। पहिला कम्युनिस्ट मिलेर हराए, अब जितेर आउन गठबन्धन गर्छौं। नेपालको विकासका लागि एमसीसी निकै आवश्यक भएको प्रधानमन्त्री देउबाको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विश्वप्रकाश शर्माले भने, मतपत्रको रङ होइन आफ्नै ढङ्ग सच्याउनुहोस्। मतदाताले रुखै रुख देख्नु भनेर हरियो पत्र बनाउने, हरियो रङ सरियो रङ चाहिँदैन भन्दै आक्रोश भयो ओली। भर्खरै आयो निकै दुखद खबर, सङ्खुवा सभामा बस दुर्घटना, 14 जनाको मृत्यु, 10 जनाको पहिचान खुल्यो। घाइतेको हेलिकप्टर मार्फत उद्धार। सङ्खुवा सभा बस दुर्घटनामा नेकपा एमालेद्वारा दुःख व्यक्त। बस दुर्घटनाका घाइते लिन सङ्खुवा सभा पुग्यो नेपाली सेनाको हेलिकप्टर। सङ्खुवा सभा बस दुर्घटना अपडेट, घाइतेलाई उपचारका लागि हेलिकप्टरबाट धरान लगियो। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले नेपालभरि तरङ्ग। आगामी निर्वाचनमा सबैको पत्ता साफ पार्ने दावी। चुनावमा एक्लै लड्न सक्ने असाधारण तागत भएको एमालेको निष्कर्ष। अन्तत रात्रिकालीन व्यवसाय रातभर सञ्चालन गर्न अबदेखि पाइने। लयमा फर्किँदै पर्यटन क्षेत्र, 2 महिनामै आए 36,000 पर्यटनहरू। दोलखामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु, 4 जना घाइते। खोटाङमा 32 केजी गाँजासहित 2 जना प्रहरीको फन्दामा। गोदावरीको भाइरल पुलमुनिको तलाउमा डुब्दा एक किशोरीको ज्यान गयो। 17 लाख क्षतिपूर्ति दिने सहमतिपछि खुल्यो रुकुम पश्चिमको यातायात। मान्छे मारेर बहराइन भागेका प्रतिवादी 16 वर्षपछि प्रहरीको फन्दामा। भिजिट भिसाका शर्त नेपालीको सुरक्षाका लागि भएको कार्यदल संयोजक पोखरेलको भनाई। मजदुर मार्फत गाउँ गाउँ पुगे नक्कली नोट, स्थानीयलाई ठगिने तरास। साउदी, दुबई, कतार जस्ता खाडी मुलुकमा जानेहरूको लागि आयो नयाँ नियम। यी नियम पालना नगरे विदेश जान सरकारले लगायो रोक। मेलम्ची बाढी प्रभावित क्षेत्र संरक्षणका लागि 4 करोड बजेट विनियोजन गरियो। लमजुङको सुन्दर बजारमा अनिश्चितकालीन निषेधाज्ञा। अन्तत परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै खुसीको खबर। कक्षा 12 को परीक्षा जेठमा हुने कार्यतालिका यही फागुनभित्रै सार्वजनिक गरिँदै कार र मोटरसाइकल ठोक्किँदा एकजनाको घटनास्थलमै ज्यान गयो। हिंस्र घटनाका फरार प्रतिवादी मध्ये 2 जना प्रहरीको फन्दामा। र एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु फुट्ने घोषणाले गठबन्धन सरकारमा हलचल। गठबन्धन भने चुनावमा पनि तालमेल गरेर जाने भएपछि सातो गयो ओलीको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। साथै हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा सहभागी भएका दलहरूसँग समन्वय गरी स्थानीय तहको निर्वाचनमा सहभागी हुने बताएका छन्। नेपाली काङ्ग्रेस पर्साले वीरगञ्जमा आयोजना गरेको जिल्ला कार्य समितिमा निर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण तथा पदस्थापना समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनसँग मिलेर निर्वाचनमा सहभागी भए स्थानीय प्रदेश र सङ्घमा विजय हासिल गर्ने सम्भावना प्रबल रहेको बताएका छन्। उनले भने, गठबन्धनमा चुनाव लड्ने विषयमा दलहरूसँग छलफल चलिरहेको छ। 2074 को चुनावमा काङ्ग्रेस कमजोर भएर नभई सबै कम्युनिस्टहरू एक भएकाले काङ्ग्रेसले हार बेहोरेको थियो। त्यसैले गठबन्धन सहित निर्वाचनमा जाने विषयमा छलफल गरिरहेका छौँ। हालै संसदबाट पारित भएको एमसीसी सम्झौताले नेपालको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धारणा व्यक्त गरेका छन्। एमसीसीबाट प्राप्त हुने रकम ऋण सहयोग नभई ऋण सहयोग नभई अनुदान भएकाले उक्त रकमलाई सदुपयोग गर्न सकिए राष्ट्र विकास चाँडै नै गर्न सकिने उनको दावी छ। एमसीजीबाट प्राप्त रकमलाई सदुपयोग गरे अमेरिका मात्र नभई विश्वका अन्य समृद्ध राष्ट्रले नेपालमा लगानी गर्ने र मुलुकमा व्याप्त रहेको बेरोजगारी तथा पछौटेपन समाप्त हुने उनले विश्वास व्यक्त गरेका छन्। चीन र भारत जस्ता विशाल राष्ट्रको बीचमा रहेको नेपालले मुलुकको विकासका लागि दुवै देशको सहयोग लिने र दुवै राष्ट्रसँग सन्तुलित मित्रवत सम्बन्ध राख्न आवश्यक रहेको उनले बताएका छन्। कार्यक्रममा विभिन्न दल परित्याग गरी नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरेका पर्साका पोखरिया नगरपालिका प्रमुख दीपनारायण सोनरिया मन्टु लगायतका नेता तथा कार्यकर्तालाई सभापति देउवाले काङ्ग्रेस पार्टीमा स्वागत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवा सभाको मादी नगरपालिका 6 मा बस दुर्घटनामा परी 14 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउने सबैको शनाखत भएको छ। मृत्यु हुनेमा सवारी चालक तेह्रथुमको फाङ्चा मारका 30 वर्षीय विपिन निरौला, सङ्खुवासभा मादी 5 का सहचालक 35 वर्षीय उमेश भट्टराई, मादी 6 का 30 वर्षीय सीता विक, 32 वर्षीय अञ्जना कटुवाल, तुलसा कटुवालको 5 वर्षीय छोरी दीक्षा कटुवाल, मादी 5 का 49 वर्षीय भवानी प्रसाद दाहाल, मादी 5 का 55 वर्षीय श्याम शेर्पा, मादी 4 का आइतबहादुर तामाङ, मादी 2 का 42 वर्षीय इन्द्र अधिकारी, मादी 4 का 60 वर्षीय बलबहादुर कार्की, 28 वर्षीय सविता कार्की, मादी 5 का 48 वर्षीय दीपक कुमार दाहाल, ताप्लेजुङका 31 वर्षीय समीक्षा योन्जन र समीक्षा योन्जनको 8 वर्षीय छोरा सुदेव घिसिङ रहेको प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिएका हुन्। बिहिबार बिहान 7:30 बजे मादीको ओखरे बोट बजारबाट झापाको दमकतर्फ जाँदै गरेको 4 ख 735 नम्बरको बस दुर्घटनामा परेको हो। बस मादी 6 को 7 घुम्ती नजिकै दुर्घटनामा परेको बताइएको छ। बस सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। बस तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घाइते हुनेमा मादी 5 का सुभाष गोले, युवा पोखरेल र मादी 6 का तुलसा कटुवाल, अम्बिका विक, डम्बरबहादुर कार्की। घटनास्थलबाट 5 जनाको जीवित उद्धार गरिएको छ। घाइते 5 जनालाई हेलिकप्टरबाट थप उपचारका लागि धरान पुर्याइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सैद्धान्तिक र वैचारिक बहसमा सहभागी हुन सुझाव दिएका छन्। महामन्त्री शर्माले निर्वाचन आयोग मतपत्रमा कस्तो रङ राख्ने भन्ने कुरामा स्वतन्त्र रहेको उल्लेख गर्दै रङको विषयलाई लिएर पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले खुद्रा बहस गर्न नमिल्ने तर्क गरेका छन्। बिहिबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै महामन्त्री थाप शर्माले तथ्य र तर्कमा आधारित विषयमा मात्र राजनीतिक दलहरूले निर्वाचन आयोगले गरेको निर्णयमाथि प्रश्न उठाउन सक्ने भएकाले तार्किक कुरामा मात्रै प्रश्न गरी पदीय जिम्मेवारीको मर्यादा राख्न अध्यक्ष ओलीलाई सुझाव दिएका छन्। अध्यक्ष ओलीले केही दिन अघि सार्वजनिक समारोहमा मतपत्रमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णय नमान्ने अभिव्यक्ति दिएको विषयमाथि टिप्पणी गर्दै शर्माले रङबाट नतर्सिन पनि आग्रह गरेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीलाई मतपत्रको रङभन्दा पनि आफ्नो ढङ्ग सुझाव सच्याउन सुझाव दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तनको जस माओवादीले लिन नसकेको गुनासो गरेका छन्। आज बुधबार काठमाडौँमा पार्टी निकट नेपाल उद्योग व्यवसायी महासंघ प्रस्तावितको केन्द्रीय तदर्थ समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आजको परिवर्तनको प्रमुख वाहक माओवादी नै रहेको दावी गरेका छन्। पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको उनको भनाइ छ। पार्टीको केन्द्रीय कमिटिमा समावेशीका साथै 12 क्षेत्रको सहभागिता पनि गराउनु पर्ने आफ्नो प्रस्ताव गरेको र त्यसमा समग्र पार्टी गम्भीर रहेको प्रचण्डको भनाइ छ। अहिले पनि लगातार संविधानमाथि प्रहार भइरहेको भन्दै यसलाई जोगाउन लागि परेको प्रचण्डले दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। आज सुन तोलामा 2500ले बढेर 1,05,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। यसअघि 2077 साउन 25 गते छापावाला सुनको मूल्य प्रति तोलाको 1,03,500 रुपियाँसम्म पुगेको थियो। तेजाबी सुन पनि तोलाको 2500 रुपियाँले बढेर 1,05,000मा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि 40 रुपियाँले बढाएर प्रति तोला 1400 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्ची र इन्द्रावती नदीमा गत असार 1 र साउन 16 गते आएको बाढीबाट प्रभावित क्षेत्रको संरक्षणका लागि बागमती प्रदेश सरकारले पहिलो चरणमा 4 करोड रुपियाँ रकम विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले भू तथा जलाधार संरक्षण कार्यक्रम अन्तर्गत 31 योजनासहित तत्काल 4 करोड रकम स्वीकृति गरेको हो। पाँच पोखरी हेलम्बुबाट ढाडखोलासम्म 31 योजनाका लागि 4 करोड रुपियाँ तत्कालका लागि विनियोजन गरे पनि बाँकी 7 करोड पनि चालु आर्थिक वर्षमा स्वीकृति भई कार्यान्वयनमा आउने प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य युवराज दुलालले बताएका छन्। मेलम्ची र इन्द्रावती नदी नियन्त्रण तथा बस्ती संरक्षणका लागि पहिलो चरणमा पाँच पोखरी हेलम्बोबाट ढाडखोलासम्म योजना मुताबिक विनियोजित रकमबाट काम हुने दुलालले बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्दियाको बारबर्दिया नगरपालिका 9 खैरिनीमा आगलागी हुँदा 14 वर्षीय बालकको ज्यान गएको छ। गैराती बारबर्दिया नगरपालिका खैरिनीमा आगलागी हुँदा घरमा सुतिरहेका 14 वर्षीय बालक दिनेश चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी हेमबहादुर शाहीले जानकारी दिएका छन्। उनी घरमा एक्लै सुतिरहेको अवस्थामा अचानक आगो लागेको थियो। दिनेशका बाबु वैदेशिक रोजगारीका लागि विदेशमा रहेको र आमा र बहिनी काम विशेषले घर बाहिर रहेको शाहीले जानकारी दिएका छन्। बालकको शव अहिले पोस्टमार्टमका लागि जिल्ला अस्पताल बर्दियामा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ज्यान मार्ने उद्योग, शरीर बन्धक तथा सामूहिक जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी मध्ये एक पुरुष र एक महिला गरी दुईजना पक्राउ परेका छन्। उनीहरूलाई पर्सा प्रहरी मातहतको प्रहरीले मंगलबार पर्साको धोबिनी गाउँपालिकाबाट पक्राउ गरेको हो। अभियुक्तहरूले गत फागुन 9 गते पर्साकी 46 वर्षीय एक महिलालाई अमानवीय ढङ्गको यातना दिने हिंस्रक घटना घटाएका थिए। पीडितका श्रीमान, कान्छी श्रीमती र बाहिरका अन्य तीनजना व्यक्तिले पीडितलाई उनकै घरमा बन्धक बनाई गुप्ताङ्गमा लाठी पसाई ज्यान मार्ने उद्योग, शरीर बन्धक र सामूहिक जबरजस्ती करणी जस्तो गम्भीर हिंस्रक घटना घटाएको प्रहरीको अनुसन्धानबाट खुलेको हो। सो घटनामा फरार प्रतिवादी मध्ये पर्साको धोबिनी गाउँपालिका वडा नम्बर 5 का कसुरदार महादेश भन्ने सेरोजु मिया र जोहारा खातुनलाई पक्राउ गरिएको पर्सा प्रहरी नायब उपरीक्षक ओमप्रसाद खनालले बताएका छन्। प्रतिवादीहरूलाई मंगलबार 3 बजे पक्राउ गर्न सफल भएको उनीहरूको भनाइ छ। अहिले इलाका प्रहरी कार्यालय पोखरिया पर्सामा राखी शरीर बन्धक, ज्यान मार्ने उद्योग तथा सामूहिक जबरजस्ती करणी मुद्दा अन्तर्गत कारवाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। घटना प्रस्ताव फरार मध्ये पीडितकी सौता अर्थात् पीडककी कान्छी श्रीमती र अन्य एकको भने खोजी भइरहेको पनि पर्साका प्रहरी नायब उपरीक्षक खनालले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा गर्ने तयारी गरेको छ। परीक्षा भौतिक उपस्थितिमै हुने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बताएका छन्। कोरोना महामारीको प्रभाव कम हुँदै गएकाले परिस्थिति सहज बनेकाले भौतिक उपस्थितिमा नै परीक्षा हुने अर्यालले जानकारी दिएका हुन्। परिस्थिति सहज बनेको छ, सदस्य सचिव अर्यालले भने परीक्षा अनलाइनबाट होइन, भौतिक उपस्थितिमै हुनेछ। केही सञ्चार माध्यमहरूमा अनलाइन माध्यमबाट परीक्षा हुने बताइए पनि अनलाइनमा नपर्न उनले सुझाव दिएका छन्। यस वर्ष करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिने भएका छन्। त्यस्तै सदस्य सचिव अर्यालले कक्षा 12 को परीक्षा तालिका फागुनभित्रै सार्वजनिक गर्ने तयारी रहेको बताएका छन्। उनका अनुसार परीक्षा समय स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी तोकिनेछ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा सबै स्थानीय तहको हुँदैछ। पछिल्लो समय कोभिड-19 संक्रमणको अवस्था कम भएपछि माध्यमिक शिक्षा एससी परीक्षा पनि भौतिक उपस्थितिमै गर्ने तालिका सार्वजनिक गरिसकेको छ। परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुँदैछ। बोर्डका सबै जिल्लाका 2000 परीक्षा केन्द्र तोकिएको छ। 11,000 भन्दा बढी विद्यालयबाट करिब 5 लाख परीक्षार्थीले यस वर्षको एसईई परीक्षा दिने भएका छन्। कोभिडका कारण यसअघि दुई पटक आन्तरिक मूल्याङ्कनबाट मात्रै नतिजा प्रकाशित गरिएको थियो।